श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामम्। नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णादिवाहं। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राज्य। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ
राधा कृष्ण भगवान को, भागवत भगवान को,
जय हो, जय होस्,
पुराण लगाउने भक्तहरूको, बिरला परिवारको,
जय होस्, जय होस्,
गोलोकवासी बाको, यो बाको नाम गीता प्रसाद, गीता प्रसाद, गोलोकवासी गीता प्रसाद बाको सम्पूर्ण भक्तहरूको जय जय श्री राधे।
मङ्गल होस्, जय होस्।
अब शान्त भएर बसौँ। श्रीमद्भागवत महापुराणको यो मन्त्रमय वेदमय सर्ववेदान्त सारम हि श्री भागवतमिष्यते भनेको छ। सारा वेद वेदान्तको सार हो भागवत। भागवत प्रामाणिक ग्रन्थ हो। 17 पुराणमा सर्वत्र भागवतको महिमा छ। विभिन्न कथा, विभिन्न महिनाका कथाहरूमा पनि भागवतको चर्चा छ।
अर्थात् सबै पुराणले भागवतको चर्चा गरेका छन्। यस कारणले पनि भागवत श्रेष्ठ ग्रन्थ। तर भागवतले अरूको चर्चा गरेको छैन, कुनै पुराणको चर्चा व्याख्या भागवतले गरेको छैन। त अरू पुराणमा भागवतको तमाम चर्चा छन्। पद्म पुराणमा भागवतकै स्वयं कथा छ। अरू पुराणमा पनि सबैतिर भगवानको भागवतका चरित्र कुनै न कुनै माध्यमबाट समाहित छन्, समावेश छन्। यस कारणले भागवत सर्वोच्च ग्रन्थ हो र भागवतद्वारा प्रतिपादित भगवान परमाराध्य राधा कृष्ण परमसेव्य हुनुहुन्छ। उहाँलाई प्रणाम गरौँ, भागवत भगवानलाई प्रणाम गरौँ। महर्षि वेदव्यास शुकदेव स्वामी, जसले कलियुगका प्राणीको उद्धारको लागि भागवतको कथा शुकदेव स्वामीलाई सुनाउनु। हिजो हामीले चतुर्थ स्कन्धको सातौं अध्यायसम्म कथा सुनेका थियौँ। अब आठौं अध्यायमा प्रवेश गरौँ। अगाडि भन्नुहुन्छ, प्रियव्रतोत्तना पादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायां जगतस्थितौ। जाये उत्तन पादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसे पत्नी नेतरा यत्सुतो ध्रुव। हे राजन, स्वयम्भू मनुका दुईटा छोरा भए, एउटाको नाम प्रियव्रत, अर्काको नाम उत्तनापाद। प्रियव्रत नाम कति राम्रो छ, प्रियव्रत, जसको अर्थ प्रिय छैन, केवल व्रत, सत्कर्म, भगवत आराधना, भगवत भक्ति, भगवत सम्बन्धी निष्ठा जसको प्यारो छ उसको नाम प्रियव्रत। उत्तानापाद नामै कसो उत्तानो पर सुतेको भन्छन् नि, के गोडो फर्काएर बसेको भन्छन् नि, नामै उत्ताना बुझिहाल्नु, उत्तानो मान्छे बुझ्नुहुन्छ। जसले टाउकोले पृथ्वीलाई टेकेको छ, गोडो उँभो फर्काएको छ, उसको नाम उत्ताना पाद। कस्तो अरे, गोडाले टेकेर टाउको उँभो हुनुपर्ने, टाउकोले टेकेर गोडो उँभो छ, त्यसलाई भनिन्छ उत्ताना पाद। माने बुद्धि त्यस्तो भएको भन्छ, उत्तानो बुद्धि भयो। ए दुईटा छोरा स्वयम्भू र शतरूपाका भए, दुईटै बढ्दै गए। प्रियव्रतको चरित्र पञ्चम स्कन्धमा प्रारम्भ भयो, शुकदेव स्वामीले सुनाउनुहुन्छ। अब यहाँ उत्तानापादको चरित्र सुनाउनुहुन्छ। उत्तानापाद नाम भएका ती बडा पराक्रमी राजा भए। उनको सुनीति नाम भएकी राम्रै एउटै कन्या राजकुमारी कुलघरानकी कन्यासँग विवाह भयो। रहँदै बस्दै थिए, एक दिनको दुर्घटना भयो। कसो दुर्घटना? सङ्गा सञ्जायते काम, कामात् क्रोध विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यते। सबैभन्दा ठुलो पहिलोको जग हो दुर्गति र सद्गतिको जग भनेको सङ्गत हो। सङ्गत सङ्गात सञ्जायते। संसारमा सबैभन्दा ठुलो दुर्गति घटना सङ्गतबाट हुन्छ। राम्रो सङ्गत भए असल बन्छ, कुसङ्गत भए भ्रष्ट हुन्छ, सर्वनाश हुन्छ। सङ्गा सञ्जायते काम, कामात् क्रोधो विजायते। सङ्गत भएपछि कि त त्यसमा दुश्मनी हुन्छ कि त त्यसमा प्रेम हुन्छ, यी दुईटा कुरा हुन्छ नि, होइन? सङ्गत गरेपछि मान्छे कि त सधैँका लागि इष्ट बन्छ कि सधैँका लागि दुश्मन बन्छ। अब एउटा घुम्दै घुम्दै जाँदा एउटी त्यस्तै खालकी केटीसँग भेट भयो, युवतीसँग। त्यो युवतीको नाम थियो सुरुचि। सुरुचि। अब समय बित्दै गयो, त्यो सुरुचिलाई पनि विवाह गरेर ल्याए। एउटै सुनीति थिइन्, सुरुचि, अनि दुईटी भइन्। बढ्दै गए, दुईटै महारानी गर्भवती भइन्। दुईटैबाट एउटा एउटा छोरा जन्मिए।
जेठी सुनीति, सुनीति राम्रो नीति, नीति भनेको नीति हो, सु भनेको राम्रो, राम्रो नीति, राम्रो आचरण भएकी, सभ्य व्यवहार भएकी, भगवानकी भक्त ती आमा हुनुहुन्थ्यो जेठी महारानी। उनका घरबाट एउटा सन्तान जन्मियो, उनको नाम रह्यो ध्रुव। सुरुचे प्रेयसे पत्नी र नेतराय सुतो ध्रुव। अर्कीबाट के भयो? अर्काबाट उत्तम जन्मे, एउटाबाट ध्रुव जन्मे, दुईटै छोरा जन्मे। छोरा बढ्दै गए, सुरुचिबाट उत्तम, सुनीतिबाट ध्रुव। ध्रुव माने सत्य। नीतिबाट सत्यको उत्पत्ति हुन्छ। राम्रो नीतिमा सत्यको उत्पत्ति हुन्छ, जन्म हुन्छ। कुनीतिमा उत्तम ठिकै ठिक छ। यस कारणले दुईटै दाजुभाइ हुर्कँदै गए, बढ्दै गए, रमाइलो गर्दै गए, खेल्दै गए। अत्यन्तै प्रेम थियो दाजुभाइमा। एक दिनको कुरा हो, बालक 4-5 वर्षका भए, खेल्दै खेल्दै गए, पर पिताजीलाई देखे। उत्तानपादले छोरालाई पनि देखे, आफ्नो पुत्र हो, माया त भइहाल्छ। आत्मा वै जायते पुत्र, पिताजीको आत्मा नै पुत्रका रूपमा प्रकट भएको हो, अर्को कुरो त होइन। यहाँ पितालाई देखेर बालक दौडेर गए। एकदा सुरुचे पुत्र मङ्ग मारो पेलालयन्, दौडेर गए। उत्तानपादले काखमा लिएर खेलाउन थाल्नु। ओहो ध्रुव बेटा, हे वत्स, के छ तेरो खबर? भन्नुभयो, राम्रो हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो, पिताजीलाई लोभ लाग्यो, माया लाग्यो, काखमा लिनु, खेलाउन थाल्नुभयो, आफ्नो पुत्र हो, माया लाग्ने कुरै भएन। त्यही बेलामा सुरुचि देखिन् नजर पर्यो, दौडेर आइन् अनि च्याप्प हातमा पक्रिन् र राजाका काखबाट थुतिन् उनले र मिल्काइन्, टट। यहाँ बस्नका लागि चान्चुने कुरा छ, यो राजाको काखमा बस्नका लागि लरतरो मान्छे बस्न पाउँदैन। हेर बालक, सुन मेरा कुरा, भनेर फड्काउन लाग्यो। के गर्नुपर्छ यहाँ बस्न? तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासन। हे बालक, यो काखमा, यो तेरा पिताका काखमा बस्न इच्छा भए तपसाराध्य पुरुषम, पुरुषोत्तम भगवानको आराधना गर, भगवान पुरुषोत्तम श्रीकृष्णको आराधना गरेर मात्रै हुँदैन। तस्यैवानुग्रहेण मे, उसको अनुग्रह भएपछि, उस परमात्मा पुरुषोत्तमको अनुग्रह तैँले प्राप्त गरेपछि मेरो गर्भमा बास बस्न पाउँछ। सुन्नुभयो ध्यान दिएर के भन्नुहुन्छ? तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासन। भगवानको भक्ति गर, तपस्या गर, कठोर तपस्या। त्यो तपस्याबाट भगवानको तँलाई कृपा हुन्छ, अनुग्रह हुन्छ। त्यो अनुग्रह प्राप्त भएपछि मेरो गर्भमा बास पाउँछ र मेरो गर्भबाट जन्मेपछि बल्ल त्यो राजाको काखमा बस्न पाउँछ। राजाको काखमा। ध्रुवजीलाई बडा अपमान भएको महसुस गर्नुभयो। उहाँ फटाफट त्यहाँबाट निक्लनुभयो अनि आफ्ना जन्म दिने जन्मदात्री सुनीतिका कुटीमा जानुभयो। सुनीतिका कुटीमा पुग्नुभयो। आज छोरो खिन्न खिन्न छन्, मलिन छन्। आमाले काखमा लिनुभयो, बेटा हे वत्स, के भयो तँलाई, के भयो तँलाई? आमाले अङ्कमाल गर्नुभयो, भोजन पनि खानु भएन। 5 वर्षको बालक खिन्न हुनुभयो, मलिन चेहरा छ, के के नभए जस्तो खिन्नमात्मन।
बेलुका सुत्नुभयो आमाका साथ। आमा निदाउनु भयो तर बच्चा निद्रा लागेन। सुक्क आमा निदाउनु भयो, बच्चा निद्रा भएन। मेरी सौतेनी आमाले भनेकी छन्, परमात्माको आराधना गर अनि उसको अनुग्रह प्राप्त भएपछि मेरो गर्भमा आएर बास बस्न पाउँछ अनि मेरो छोरो भएर जन्मिन्छ, राजाका काखमा बस्न पाउँछ। यो पुरुषोत्तम अनुग्रह गर्नेवाला पुरुषोत्तम भनेको के होला? मनमा अब खैरा भइरहेको छ। त्यो अनुग्रह गर्ने पुरुषोत्तम भनेको को होला, को होला, को होला, को भगवान को होला भनेर मनमा खटपट्टि भयो। मलाई जान्ने जिज्ञासा उत्पन्न भयो। कसले भन्छ हरि मनमा पीर
परी बरबर आँसु नझरी, कसले भन्छ हरि मनमा पीर नपरी बरबर आँसु नझरी।
कसले भन्छ हरि मनमा पीर
परी
कसले भन्छ हरि।
पीर नपरी।
मनमा चोट नपरिकन भगवानको याद आउँदैन मनुष्यलाई। कसले भन्छ हरि मनमा पीर नपरी भन्दै रुक्क उठ्नुभयो। राति आमा शयन गरेको बेला ढोका खोल्नुभयो, बाहिर निक्लनुभयो, ढोका लगाइदिनुभयो, आफू जङ्गलतिर लाग्नुभयो। कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने,
कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने।
कहाँ जता छ दृष्टि मोहनको वहीँ जाने, वहीँ जाने।
जता छ दृष्टि मोहनको उही जाने, उतै जाने।
अब रातिको समय त जाने कहाँ हो, कहाँ जाने, कहाँ जाने, कहाँ हो, कहाँ हो? अब भगवान्ले पत्ता लगाउनु उतै जाने। जाँदै जाँदै गर्नुभयो, अगाडि बढ्नुभयो। गोलोकमा किशोरीजीले राधा रानीले भन्नुभयो, प्रभु श्याम सुन्दर यता हेर्नु, तपाईँको प्यारो भक्त तपाईँलाई खोज्नका लागि राजमहल त्यागेर जङ्गलमा बसो, प्रभु जानुहोस्, कृपा गर्नुहोस्। भगवान सुनेको नसुनै गर्नुहुन्छ। नकरङ नहुनु कति गर्ने तैँले, कसैले अलिकति केही गर्न खोज्यो तिमीलाई खटपट यति धेरै हुन्छ। यही त हो त आमाको स्वभावै यही हो। शृणोति भक्तानाम दुःख गाथा भगवन्तं श्रावयति इति श्री। भक्तका दुःख गाथालाई सुनाएर भगवान कहाँ लगेर सुनाइदिने र भक्तको उद्धार गर्नेको नाम श्रीजी राधा। भगवानले भन्नुभयो चुप लाग्यो, चुप लाग्यो। कसरी चुप लाग्नु? अब आउँदैछन् अगाडि भयङ्कर भयङ्कर बाघ भालु अजिगर सर्प डर लाग्दा हिंसक जनावरहरू अगाडि बाटोमा छन्, ती बालक चाहिँ जाँदैछन्, रोक्नुहोस् प्रभु रोक्नुहोस्। भगवान मुसु मुसु हाँस्नुहुन्छ। ध्रुवजी अगाडि घना जङ्गलमा जानुभयो, बडे बडे बाघहरू हिंसक जनावरहरू थिए त्यहाँ। लक्ष्मीजी राधाजी एकदम डराउनु भएको छ, अब यसले खान्छ खान्छ, यसले मार्छ, प्रभु कृपा गर्नुहोस्। भगवान्ले मुसुक्क हाँस्दै भन्नुभयो, के को कालका मुखमा परिसक्यो बालक, तिमी नडराउनु न आत्य भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै सम्वाद हुँदा बाघको त्यो घना भुमरीलाई पनि पार गर्नुभयो, अगाडि पुगिसक्नु भएछ ध्रुव। बाघले केही गरेनन्, बाघहरू हेरेका हेरे स्तब्ध भए, मूर्तिवत भए। अगाडि ध्रुवजी जानुभयो, बडे बडे हात्तीहरू छन्, त्यो हात्तीको बथानमा पुग्नुभयो, त्यहाँबाट पनि पार गर्नुभयो। भगवान कृपाले त्यहाँ पनि केही भएन। बडे बडे राक्षसहरू थिए, त्यसलाई पनि पार गर्नुभयो। अजिगरहरू यत्र यत्र मुख बाहिर बसेका, कोही आएको आप्पा खाउँला भएर त्यहाँ पनि अजिगरबाट पनि पार गर्नुभयो। धेरै राति पुग्नुभयो, धेरै राति भयो, मध्यराति।
भगवानले नारदजीलाई बोलाउनु, नारद यता आऊ। हेर्नु, कुनै पनि जीवात्माले सिधै भगवानलाई प्राप्ति गर्न सक्दैन। किन चाहियो? म भगवानको नाम आइहाल्छ, गीता भागवत ल्याएर पढे कुकरा कथा सुनेकै छ, नेपाली संस्कृत पढ्न आइहाल्छ, भइगयो। गुरु किन पाउनु पर्यो? ठाडै चन्दन लाउनु पर्ने, यस्तो चन्दन लाउनु पर्ने, मालै लाउनु पर्ने, प्रपञ्च हामी गर्दैनौँ। पुराणमा बजारमा पुराण पाइन्छ, ल्याएर पढो, भक्ति गर, राम राम श्याम श्याम भन्न कसै रोकेको छैन। त्यस्ता बालुरी कुराले भगवत प्राप्ति हुँदैन। शास्त्र भन्छ भगवानको नाम भगवान खोज्न गएका ध्रुवलाई भगवान सिधै आएर कृपा गरे जङ्गलमा हुन्थ्यो। अह, गर्नु भएन। नारदजीलाई भन्नुभयो, नारद तिमी जाऊ, त्यो बालकको रक्षा गर, तिनलाई सदुपदेश देऊ नारद, तिनको उद्धार गर। भगवानको आज्ञाले देवर्षि नारद वीणा बजाउँदै हरिगुण गाउँदै त्यो घना जङ्गलमा जानुभयो। नारदजीले, ए बालक कहाँ गएको? ए बालक कता हिँडेको? म पुरुषोत्तमलाई पाउन, भगवान पुरुषोत्तम आराध्य देवलाई प्राप्ति गर्न हिँडेको। लाग्दैन बच्चा, तिमी क्षत्रिय छोरा हो, क्षत्रिय पुत्र हो। हतो वा प्राससे स्वर्गं जित्वं वा भोक्ष्यसे मयिं तस्मा उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। सौतेनी आमाले यसो भन्नुभयो, जङ्गल पस्नु कि सङ्घर्ष गरेर आफ्नो राज्य प्राप्ति गर्ने हो। जय बालक, क्षत्रिय बालक राजकुमारले यति मलिन भएर, यति आफ्नो पुरुषार्थहीन भएर जङ्गल पस्नुपर्छ, जाऊ तिमी फर्केर। ला नारदले भड्काइदियो। हेर्नुहोस्, भक्तिमा यसरी विघ्न आउँछ। त्यही भएर निम्बार्क भगवान भन्नुहुन्छ, विरोधिनो रूप, विरोधी रूपको पनि ज्ञान गर, विरोधी तत्त्वको पनि ज्ञान गर, बाधक तत्त्वको पनि ज्ञान गर्नुपर्छ। के के हुन् भगवानको बाटोमा जाँदा आग्लो, व्यवधान, अप्ठ्यारा, असजिला, यी सबैको राम्रो ज्ञान हुनुपर्छ भक्तलाई। उपास्य रूपं तदुपास्य कस्य च कृपा फलं भक्तिरस ततः परम। विरोधिनो रूपमदैथ दाभ्य ज्ञेयानि नेर्था अपि पञ्चसाधुषु।
लपेन साधुभिः।
उपास्य भगवानको स्वरूप, उपासक जीवको स्वरूप, भक्तिको फल, कृपाको फल, भक्तिको रस र त्यसका बाधक तत्त्व के के हुन्, पाँचवटा कुरा भक्तले जान्नुपर्छ। मत्कर्म मत परम मद्भक्त सङ्गवर्जित निर्वैर सर्वभूतेषु यस मामेति पाण्डव। यी पाँचवटा कुराको ज्ञान जीवलाई भक्तलाई हुनुपर्छ। भागवत गीतामा पाँचै विषय बताउनु भयो, आचार्यले पाँचै विषय बताउनु भयो, भागवत पनि पाँचै विषय बताउँछ। यी पाँचवटा अर्थ पञ्चकको ज्ञान प्रत्येक जीवात्मालाई हुनुपर्छ। म को हुँ? एक। मेरो सम्बन्ध कोसँग? दुई। त सम्बन्धवालासँग मैले के गर्नुपर्छ? तिन। भक्ति के हो? कृपाको फल के हो? भक्तिको रस के हो? र भगवानको भक्तिमा जाँदाखेरि बाटाका विघ्न के के हुन् भन्ने कुरा ज्ञान भएपछि मात्रै भक्त गन्तव्यमा पुग्न सक्छ, अन्यथा बाटामा ढुनमुनिन्छ, अल्मलिन्छ भक्त। अब नारदको यो वचन सुनेर ध्रुवजीमा क्रोध आयो। अरे तपाईँ त हेर्दा साधु साधु परेको हुनुहुन्छ, कुरा असाधु गर्नुभयो। राज्य, महल, दरबार, सिंहासन यो त अस्थायी वस्तु हो, स्थायी वस्तु त केवल भगवानको महिमा हो, भगवान हो। अरे जब म भगवानको बाटोमा हिँड्दैछु भने त मलाई प्रेरणा दिनुपर्ने, उपदेश दिनुपर्ने, ज्ञानोपदेश दिनुपर्ने, असल बाटोमा हिँड्यौ धन्यवाद बाबु भन्नुपर्ने, त घरतिर फर्काएर फेरि त्यही प्रपञ्चतिर आसक्त गराउन खोज्नुहुन्छ। साधुको लक्षण यही हो, यसलाई साधु भन्छ। ला चेलो चाहिँ खाजिएको सुन जस्तो परेछ। एक नम्बरी सुनलाई के लाउनु पर्दैन अरे?
कसी कसी।
कसी। नम्बरी सुनलाई कसी लाउनु पर्दैन, ऊ त भगवानको कृपाले आएको बालक थियो। अब नारदजीको कसीमा नारद आफै फेल भइसक्नुभयो। नारदले विचार गर्नुभयो यो चान्चुने बालक होइन, लाउ तिमी ठिक मान्छे रहेछौ बाबु, आऊ। अब नारदजी उपदेश गर्नुहुन्छ, हे बाबु सुन, एकमेव हरिस्तत्र कारणं पादसेवनम्, एकमेव हरिस्तत्र कारणं पादसेवनम्।